विषय लिएर केही सम्बन्धित कुराहरू हामी चाहिँ प्रायः जसो अनलाइनबाट हामी केही कुरा जानकारी नेपाली जनताहरूलाई दिन चाहन्छौँ। साथसाथै हाम्रो जति पनि साथीभाइ फलोवर्सहरू हुनुहुन्छ उहाँहरूलाई एउटा जानकारीमूलक केही ज्ञानमूलक, उहाँ हुन त सबै मान्छेहरू जान्नेछन् बुझ्नेछन् आजभोलिको यो युगमा पक्कै पनि। र जति पनि नेपालमा प्रविधि विकास भइरहेको छ, महाबिर पुन जस्ता मान्छेहरू नेपालमा जन्मिएका, जुन नेपालप्रति माया ममता राखेका, जुन नेपाललाई साथ र सहयोग र सँगसँगै नेपाललाई विश्वमै चिनाउन लागि परेका छन्, उहाँको कार्य देखेर कतिपय इन्टरनेट चलाउने मान्छेहरूले पक्कै पनि हौसला र साथ दिनुहुनेछ भन्ने मलाई लागेको छ। मबाट पनि भएसम्म उहाँहरूलाई सहयोग र साथ दिनेछु भन्ने आशा लिएको छु। र यो अस्पताल जस्तो क्षेत्र जुन स्वास्थ्य सम्बन्धी विषयमा खास गरी स्पेसली के भइरहेको छ भने उहाँले चाहिँ एउटा ड्रोन क्यामेरा भन्छ। ड्रोन क्यामेरा भनेको जहाँ मान्छे हिँडेर पुग्न सक्दैन पहाडको यात्रामा, उहाँ चाहिँ ड्रोन क्यामेरा मार्फत यो औषधि वितरण गर्ने योजना गराउनु भएको छ। एकदमै यो कुरा होस्, नेपालप्रति बनोस् भन्ने एउटा आशा छ। र खास गरी यो तपाईँको छ नि यो अस्पताल क्षेत्रमा जुन औषधि छ नि मेडिसिनहरू, त्यो चाहिँ स्पेसली हामी नेपालीहरू कति छौँ, लगभग 3 करोड छ विश्वभरि फैलिएका, ठिक छ। नेपालमा कुल हाराहारी अहिले चाहिँ 1 करोड 1.5 करोडभन्दा कम्तीमा छैन नेपालीहरू है नेपालमै पनि। र विदेशमा हरेक ठाउँमा पनि नेपालीहरू छरिएका छ, विदेशबाट सहयोगी पनि भइरहेको छ। हरेक च्यानलहरूमा, हरेक युट्युबहरूमा, हरेक क्षेत्रमा मान्छेहरू माइक पक्रेर एउटा क्यामेरा पक्रेर उहाँ फलानु बिमारी हुनुहुन्छ, उहाँको यस्तो अवस्था छ, दयनीय छ, कृपया सके सहयोग गर्नुहोस् यो एकाउन्टमा भनेर भन्नुहुन्छ। र कतिपयले त त्यसलाई आफ्नो पेसा गराएका छन्, कतिपयले त्यसलाई सहयोगीको रूपमा मतलब प्रदान पनि गरेका छन्। तर म के भन्न चाहन्छु भने आज एउटा फर्मुला भन्न चाहन्छु। फर्मुला के छ भनेपछि यो स्वास्थ्य सम्बन्धीको फर्मुला केही पनि हामी मान्छेहरूमा चाहिँ 2 रुपियाँ 5 रुपियाँ भन्ने ठुलो कुरो होइन, तर 2 करोडले 5 रुपियाँ उठायो भने चाहिँ कति करोड हुन्छ आफै विचार गर्नुहोस् त। 2 करोडले 5 रुपियाँ उठायो भने 2 गुणा 10, 10 करोड हाराहारी नेपालमा पैसा आउँछ। 10 करोडको मेडिसिन किनेर हामी स्टोर खोलेर त्यहाँ नेपालीहरूलाई रोजगार पनि दिन सक्छौँ र त्यो स्टोरबाट सरकारको मोहरा भएको र PN public Nepal भनेको त्यो एउटा मोहरा भएको एउटा जब गराएर फ्रीमा औषधि दिन सक्ने, जस्तो कि कुनै पनि मान्छेलाई कस्तो दबाई खालको चाहिएको छ बिमारीहरूलाई, त्यो चाहिँ सिस्टम ल्याउन सकिँदैन र अवश्य पनि सकिन्छ। त्यसलाई प्रोसेस गर्ने भने त्यो फर्मुला युज गर्ने भनेपछि 2 करोडबाट आएको पैसा मतलब 10 करोड जति पैसा चाहिँ नेपालमा स्वास्थ्यमा लगानी गऱ्यो भने पक्कै पनि नेपालमा कोही पनि बिमारी हुने छैन। र बिमारी भएका पनि व्यक्तिहरू आशा रहनेछ कि सरकारले नदिएको औषधि पनि हामीले त्यो क्षेत्रमा गयौँ भने 75वटा जिल्लामा 5 प्रदेशमा 5वटा खुला स्थानीय क्षेत्र बनाएर त्यहाँ चाहिँ मेडिसिन तयार गरेर मेडिसिन राख्ने हो भने, विदेशबाट किन्ने हो भनेपछि सस्तो मूल्य अनि देशको लागि केही गर्ने युवाहरू छन् भने बरु यो क्षेत्रमा लाग्दा बेस होला मेरो विचारमा। किनकि हामीले हरेक ठाउँमा आज सहयोगी मागिरहेका छौँ, कसैको खुट्टा छैन, कसैको हात छैन, कसैको आँखा छैन, र एउटा व्यक्तिलाई सहयोग गर्न धेरै तयार हुन्छन्, गर्छन् पनि, तर त्यो व्यक्तिसम्म त्यो पैसा पुग्छ पक्कै पनि, त्यो व्यक्ति उपचार हुन्छ पक्कै पनि, त्यो व्यक्ति एकछिनको लागि रोइदिन्छ, भोलि बिहान त्यो सधैँभरि रोइरहेको हुन्छ र पक्कै पनि यस्ता कुरा एकछिनको लागि हेर्दाखेरि मजा लाग्न सक्छ, तर वास्तविक भनेको मलाई जहाँसम्म लाग्छ यो सिस्टमलाई फर्मुलालाई युज गर्न सिकौँ कि विदेशबाट जति पनि नेपालीहरू हुनुहुन्छ बरु कलेक्ट गरौँ डोनेसनको नाममा, अथवा नेपालमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूसँग करको मार्फत तपाईँले उपचार गर्नुहुन्छ, उपचार गरे बापत 2 रुपियाँ अथवा 5 रुपियाँ चाहिँ तपाईँले यो एकाउन्टमा हाल्नुहोस्, यो गएर त्यसमा हालिदिनुहोस्, त्योबाट पैसा डाइरेक्टली यहाँ आउँछ, त्यो पैसा चाहिँ हामी मेडिसिन ल्याउँछौँ। 10 करोड बराबरको मेडिसिन ल्याएर नेपालका 5वटा प्रदेशमा 5वटा क्षेत्रमा यस्तो ठुलो मेडिसिन राख्छौँ कि जहाँ तपाईँ फ्रीमा ल्याउनुहुन्छ। त्यो मोहरा लागेको, सरकारको मोहरा लागेको र PT भनेको पब्लिक होइन, पब्लिक नेपाल, पब्लिक नेपालको मोहरा भएको दबाई चाहिँ कसैले बेच्न पनि पाउँदैन, फ्रीमा पाओस् भनेर एउटा यो जस्तो योजनाहरू गर्न सकिन्छ। पक्कै पनि नेपालीहरूले नचाहेपछि के पनि असम्भव केही छैन। हिमालको टाकुरामा पनि रेल कुदाउन सक्ने क्षमता छ नेपालीमा, तर खालि पैसा हुनुपर्छ। पैसा हुनलाई करप्सन गरेको पैसा त पक्कै मिल्दैन होला, करप्सन गरिरहेका छन्, गरिरहन्छन्, तर हामी नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण नेपाल लगायत विश्वमा फैलिएका नेपालीहरूले गर्ने भनेपछि इम्पोसिबल केही छैन, असम्भव केही छैन। तर मेडिसिन औषधि जुन मान्छेहरूले पाइरहेका छन्, सुपथ मूल्यमा पाएको छैनन् कसैले, त्यसलाई जुन तिर्नुपर्ने मूल्य हो त्योभन्दा बढी तिरिएको छ। त्यो कुरालाई हामी चाहिँ नेपालीहरूले एकदमै एउटा आशा गऱ्यो भने पक्कै पनि तपाईँ एउटा बिमारी मात्रै एकजना बिमारीलाई ठिक गर्ने भन्दा नि हामी हजारजनालाई ठिक गर्न सकिन्छ, हजारबाट लाखजनालाई ठिक गर्न सकिन्छ। मेडिसिन मात्रै फैलिएको देशमा हामीले मेडिसिन नेपालमा एउटा ल्याब बनाइन्छ जहाँ वैज्ञानिकसँग स्वास्थ्य जोडिएको हुन्छ। साइन्स केटाहरू मतलब साइन्स पढ्ने स्टडी गर्ने जुन नलेज स्कुलका कलेजहरूमा पढ्ने विद्यार्थीहरूले त्यो मेडिसिनको ल्याब बनाएर त्यसको बारेमा खोजीनीति गरेर नेपालमै प्राकृतिक र जडीबुटी मार्फत नेपालमै मेडिसिन तयार गर्न सकिन्छ भविष्यमा यदि सम्भव भयो भने। तर एकचोटि हामी निहालेर हेरौँ, हामी नेपालीहरू सबै एकता भयौँ भने के इम्पोसिबल के छ र? हामी नेपालीहरूको एउटै मन भइदियो, हाम्रा बुवाआमा, तपाईँको बुवाआमा, सम्पूर्ण नेपाली जनताको बुवाआमा एउटै होइन र? दाजुभाइ दिदीबहिनीहरू बिमारी भइदियो एउटै होइन र? त्यही भएर सबैभन्दा मेन कुरो चाहिँ के छ भनेपछि हामी सबै नेपालीहरूले चाहिँ 2-5 रुपियाँ नेपाली 5 रुपियाँ एकजनाले उठायो भने भोलि बिहान 2 करोडबाट 10 करोड पैसा बन्न सक्छ। त्यो फर्मुला 10 करोडको मेडिसिन हामीले 5 क्षेत्रमा एउटा स्टोर बनाएर जहाँ त्यहाँबाट बिक्री फ्रीमा गर्न पाइयोस्, त्यो एउटा योजना चाहिँ नेपालमा सोच्ने भने गर्ने भने इम्पोसिबल केही छैन। सरकारले गर्छ गर्दैन थाहा छैन, डाक्टरले सुई लगाइदिन्छ लगाइदिन्छ थाहा छैन, तर औषधि नपाएर मान्छे मरिरहेका छन्। त्यो औषधि पायो भने समयमा पायो भने मान्छे पक्कै बाँच्ने आशा हुन्छ र बस्छ पनि। मेरो विचारमा मैले हुन त म कुनै मान्छे ठुलो मान्छे पनि होइन, म एउटा आम नागरिक, तर मेरो एउटा फर्मुला के छ भने 2 करोड नेपालीले 5 रुपियाँ जम्मा गर्यो भनेपछि एउटाले 5-5 रुपियाँ हाल्यो भनेपछि सहयोग त कति गर्यो गर्यो, तर एउटा व्यक्तिले 5 रुपियाँ हाल्यो भने 10 करोड बन्नेछ। 10 करोड रुपियाँको औषधि विदेशबाट होस् चाहे नेपालबाट होस् खरिद गरेर त्यसको सही ठाउँमा सही मान्छेलाई फ्रीमा दिएर उपचार राम्रो भयो भने त्यो व्यक्तिले आफू खुसी 5000, 1000, 100, 200, 500 जति हुन्छ त्यो एकाउन्टमा राष्ट्रको एकाउन्ट खोलेर त्यही मार्फत फेरि विकासको क्रमलाई अगाडि बढाउने भने स्वास्थ्य क्षेत्रमा विकास हुन्छ है मेरो विचारमा। त्यस्तै यो शिक्षासँग सम्बन्धित शिक्षालाई अर्थसँग जोड्ने भने पक्कै पनि राम्रो हुन्छ। शिक्षित विद्यार्थीलाई अर्थतन्त्रको बारेमा धेरै नलेज पनि हुन्छ र शिक्षालाई अर्थसँग जोड्ने र स्वास्थ्यलाई साइन्ससँग जोड्ने भने विज्ञानतिर जोडेपछि पक्कै पनि नेपालमा परिवर्तनको धेरै सूचनाहरू धेरै आधारहरू मान्न सकिन्छ। त्यही भएर सम्पूर्ण नेपाली दाजुभाइलाई म अनुरोध गर्न चाहन्छु, सकभर त हामी यसरी विदेशबाट सहयोगी मागिरहने कति दिन कसैलाई कतिलाई हेर्न सकिन्छ। नेपालभरि कमसेकम अहिलेसम्म अनुमान गऱ्यौँ भने लगभग 20-25 हजार त मान्छे बिमारी रोगी अनि अपाङ्गहित भएका छन्। तिनीहरूलाई पक्कै सहयोग गर्ने नै हो भनेपछि यो 1 लाख 2 लाख 5 लाख यो सहयोगी गर्ने मनहरू मान्छेहरू कसैलाई सहयोग गर्छु भन्ने भावना राख्नेहरूलाई चाहिँ एउटा के भन्न चाहन्छु, हामी मेडिसिनको लागि आवाज उठाउँ र मेडिसिन बनाउने कम्पनी निर्माण गर्न सकौँ, जहाँ मेडिसिन बनोस्, जहाँ मेडिसिन स्टोर बनोस्, जहाँ औषधिको मूल्य होस् र डक्टर पनि सरकारको भन्दा एउटा पब्लिक सर्भेन्ट होस्, जहाँ सरकारको तलब होइन जनताले नै दिएको जनताको तलबबाट जनतालाई नै खुसी राख्ने एउटा सर्भेन्ट होस्, जसले यस दबाई भनेको यो दबाई हो भनेर नेपालीमा तपाईँ यो दबाई लानुहोस्, यो दबाई ठिक हुन्छ भनेर एउटा च्यानल बनोस्, अनि पछि इम्पोसिबल के छैन। स्वास्थ्य क्षेत्रमा है, अरू क्षेत्रमा पनि विकास भइरहेको छ, विकासको गति तीव्र गतिमा भइरहेको छ। अब भन्न मिल्दैन कि भएको छैन भनेर, तर भइरहेको छ। कहिलेसम्म हुन्छ थाहा छैन। अझै पनि काला करतुत गर्ने मान्छे करोडौँ अरबौँ खाने मान्छे त छँदैछन् तिनीहरू भ्रष्टाचारीहरू। तर हामी जुन इमान्दारपूर्वक काम गर्छौँ, कहिलेसम्म देश बन्छ, कहिलेसम्म स्वास्थ्य मान्छे बिमारी हुन्छ, कहिलेसम्म हामी हड्डीहरू खियाइ खियाइकन परदेशबाट घर जाँदाखेरि हामी बुढेसकाल लाग्छ, थाहै हुँदैन, पासपोर्टकै पानामा मान्छेको जीवन सकिन बेर हुँदैन। त्यही भएर जति पनि सकिन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण विश्वभरि फैलिएका जति पनि 3 करोडभन्दा माथि पनि हुनुहुन्छ, म्यानमार लगायत इन्डियाका मणिपुर, आसाम, हरेक देशमा जति पनि नेपाली भाषालाई नेपालीलाई माया गर्ने, गोर्खालाई माया गर्ने चाहिँ नेपाली दाजुभाइ हुनुहुन्छ भने पक्कै पनि सहयोगी गर्नुहुनेछ। र त्यो सहयोग गरेको बापत त्यो पैसा चाहिँ मेडिसिन बनाऊ, मेडिसिन बन्दैन भनेपछि मेडिसिन खरिद गरौँ, तर फ्रीमा उपचार सिस्टम ल्याउँ। यो बिमा कार्यक्रम भनेको छ 2500 रुपियाँ तिर्नुहोस्, तर बिमा भएन जति तपाईँको त्यहाँ ल्याब हुँदैन, त्यहाँ अपरेसन हुँदैन, केही पनि हुँदैन गाउँ एरियामा, खालि बिमा मात्रै कार्यक्रम योजना ल्याएको छ। त्यो भनेको सरकारले झन् भएको कर पनि अझै उठाउने तयारीमा छ। त्यस कारणले गर्दा पक्कै पनि हामी नेपालीहरूले अब बुझ्न जरुरी छ। बरु हामीलाई सरकारको बिमाभन्दा पनि हामीले चाहिँ सरकारलाई झकझकाउनुपर्छ। यो मेरो सरकारलाई नै हामी नेपालीलाई झकझकाउनुपर्छ, अनि बल्ल इम्पोसिबल केही छैन। चाहेपछि जहाँसम्म यो देशमा धेरै कुराहरू, धेरै नेताहरू, धेरै भाषणहरू दिने मान्छे धेरै छन्, तर राम्रो कुरालाई फर्मुलालाई युज गर्ने भने 2 रुपियाँ प्रति व्यक्ति पनि होइन, 5 रुपियाँ प्रति व्यक्ति केही होइन। कति खर्च गऱ्यौँ, कति खर्च गरेनौँ त्यो मात्र ठुलो कुरो छैन, तर जहाँ खर्च गऱ्यौँ त्यो व्यक्तिले कमसेकम 10,000 मान्छे उपचार बिमारीबाट त बचे, रोगीबाट त उपचार भए, 1 लाख जनता चाहिँ सुरक्षित छन्, स्वस्थ छन् भन्ने त एउटा आभास हुनेछ, गर्व त्यतिखेर लाग्नेछ जब हामी नेपाली भएर नेपालीको मनमुटुदेखि नेपालको झन्डालाई माया गरेर 5 रुपियाँ मात्र एक व्यक्तिले जम्मा गर्न सक्यो भनेपछि नेपालका 2 करोड 3 करोडमा भन्न सक्दैन, 3 करोड कोही धनी छन्, कोही एकदमै निम्न वर्गका छन्, तर 2 करोड व्यक्तिले उठाउने पनि 5 रुपियाँ, त्यो 10 करोड रुपियाँले तपाईँको नेपालमा उपचार फ्रीमा हुने सिस्टम तपाईँ जस्तै युवा अनि जागरुकले गर्न सक्छ। यो अभियान सकेसम्म नेपालमा बस्ने नेपाली युवाहरू जसमा जोससम्म स्वास्थ्य सम्बन्धी के गर्न चाहन्छु, देशको लागि के गर्न चाहन्छु भन्ने व्यक्तिहरू हुनुहुन्छ भने पक्कै पनि त्यसलाई फलो गर्नुहुन्छ र सायद यसको लागि अभियान चालु हुनेछ। त लिडर सो राखेर देश परिवर्तन गर्छु भन्ने त धेरै भेटिए, त्यो हुन्छ हुँदैन थाहा छैन। अब डाक्टर डिआर भएका डाक्टर बाबुराम भट्टराई डाक्टर जस्ता मान्छेले डाक्टर पेसा छोडेर आज राजनीति लागिरहेको छन् भनेपछि राजनीतिलाई हामी नहेरौँ, हामी जुन पेसामा जुन मान्छे छ त्यसमा दक्ष भएर त्यसको फलो गर्ने भने यो लिडर सिडर केही चाहिँदैन, हामी जनताले नेपालीले नेपालीलाई साथ मिल्नेछ भन्ने आशा लिँदै भन्न चाहन्छु। हुन त यो फर्मुला युज गर्न सक्ने भने, युटिलाइज गर्न सक्ने भने पक्कै पनि त्यसको केही सोल्युसन र केही उदाहरणीय बन्न सक्छ भविष्यको लागि भनेर आफ्नो दुई शब्द राख्न कोसिस गरेको मात्र हुँ। हवस् त सबैजना सम्पूर्ण नेपाली दाजुभाइ जेठा दिदीबहिनी सम्पूर्ण इष्टमित्र उहाँहरूलाई नमस्कार र नमन गर्दै फेरि पनि आउने बाचा गर्दै म बिदा हुन चाहन्छु। हवस् त नमस्कार।